ओके, हामी चाहिँ अहिले सिन्जुकु स्टेसनबाट बाहिर झरेर यहाँ आएको। यहाँ चाहिँ गोजी के अरे यो 3D CAT building रहेछ। अहिले बेलुका हेर्न आउनु पर्ला। अहिले चाहिँ हामी अर्को बिल्डिङतिर गएर घुमेर एकछिनमा आउँछु। ए।
पुलिसको त्यो लेखेर
सबै देखाएको।
बिरालो हेर्नु
जाम जाम।
त्यही ब्लु एलिफेन्ट
त्यो मान्छे छ। यता पनि छ ठाउँ। 3D हो कि 3D?
होइन, यसले पनि ठाउँ नदिएर क्या सबै। कहिले फ्रुट पसल हुन्छ, कहिले खाना पसल हुन्छ। यो स्ट्रिटमा हामीले पहिला 10, 9, 12 बजेपछि सामान बेच्थ्यो कि बाटोमा।
ए।
यिनीहरू चाहिँ पछि भयो भने
ए सेम सेम है। हिजो पानी परेर झ्याउ भयो के अरे। यो चाहिँ सिन्जुकु क्रसिङ। मान्छेहरू। अलि अगाडि जा। उताबाट आयो अघि, उताबाट आएर यो चाहिँ गोजिला हेड स्ट्रिट। ओ गोजिलाको टाउको।
यो इङ्ग्लिसमा के भन्छ, नसुत्ने के भन्छ
स्ट्रिट ठाउँ?
नसुत्ने ठाउँ भनेको यही।
ए।
बिहान अहिले चाहिँ
त्यस्तै 24 आवर्स जस्तै।
मान्छे अहिले चाहिँ त्यस्तो हुन्छ, बिहान चाहिँ काग र मुसा अनि बिरालो लाइक टुगेदर एकदम फ्रेन्डली भएर चाहिँ खाइरहेको हुन्छ कि त्यो फालेको स्ट्रिटहरू
सबै। त्यो चाहिँ
जापानको चाहिँ रेड लाइट स्ट्रिट र टुरिज्म स्ट्रिट भइदियो कि पछि।
ए मिक्स भइदियो।
पहिला चाहिँ रेड लाइट एरिया हो।
पहिलाको रेड लाइट एरिया झन् अहिले सबै त्यो होटल के अरे रेस्टुरेन्टहरू, क्याफेहरू, बारहरू सबै।
हेर न यस्तो यस्तोहरू मजाको बनिदियो।
ठुल्ठुलो बारहरू है, क्लबहरू।
अनि यसको चाहिँ अलिकति यसको चाहिँ उतापट्टि चाहिँ अलिकति उतापट्टि छ यो निचोमे भन्छ क्या।
हजुर।
निचोमे भन्ने चाहिँ स्ट्रिट छ, सिन्जुकु निचोमे।
हजुर।
अनि चाहिँ त्यसमा चाहिँ कसो भने नि छक्का छक्कीहरू मात्रै जाने कि, छक्काहरू मात्रै जाने कि, छक्का
ए।
त्यो टाइपको यत्रो यत्रो आर्म्स लिइरहेको हुन्छ, केटा केटा औँला मारेर मै खाएर हिँड्दा हुन्छ।
हजुर अँ ए ओके ओके।
अनि त्यहाँबाट त अनि त्यो हाम्रो नेपाली त तर्सिन्छ त्यहाँ गएपछि।
अँ
मनिका त्यो चाहिँ केटा केटी जाने ठाउँ हो है फेरि। केटाहरू चाहिँ पुरा स्मार्ट, एकदम गफ टक गर्न पनि राम्रो हुने, एकदम त्यो जस्तो नि अब जापानमा आएर कुनै किसिमको कुरा गर्नु पऱ्यो या के भयो यस्तोहरू चाहिँ सब
ए ए ए
एक दुईजना नेपालीहरू पनि छ अरे भने।
त्यहाँ हेर न कस्तो बाँदर केटा
अँ केटाहरू अँ
केटी जाने ठाउँ माथि। त्यहाँ दामी हुन्छ नि खिच्न फोटो।
के हो 1000।
त्यसलाई भत्काउन दिएकै थिएन कि यो लास्टमा त्यो फोनहरू आएर फेमस भयो यताबाट माथि त्यहाँबाट
अँ दुईजना।
जमानाको जापानको यहाँ चाहिँ पुरा महँगो हुस्केर पाउने हुस्केर।
ए हुस्की दोकानहरू, बियर दोकानहरू, ऊ यस्तो सानो सानो तिन चारवटा हुने तर सर्भिस राम्रो।
तेरो त हेर त पैसै पैसा झुन्डा त्यो
अँ
अब यो यहाँ भयो यस।
ए जम्मा चार पाँचवटा मात्रै हुने टेबलहरू है।
के
ए त रामेन खाने ठाउँ सानो माथि
अनि यो स्त्रीलाई भत्काउन कस्तो कोसिस गर्यो यो चाहिँ सकेन,
सकेन यहाँको उसले दिएन क्या पब्लिकले ऊ स्ट्रिटहरू।
पब्लिकले नदिएको।
आम्मा
हामी यहाँ कति दुई तला कति गाह्रो हुन्छ, यहाँ अब यस्तो ठाउँमा पसल खुलाइरहेछ।
अँ ओहो चारजना मात्रै अट्ने ठाउँ। यता बन्द रहेछ यहाँको।
यहाँ है यो सबै फोटोसोटो
ए ककटेल्स एभाइलेबल यहाँ त। ए यहाँ त कति 1 2 3 5जना मात्रै अट्छ यहाँ।
अझ गोरेनी समेत छ, गोरेनी समेत छ।
ए स्टाफहरू है,
अँ
स्टाफहरू
यो हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् साइकल तपाईँको फ्री छ नि त।
5जना अट्ने स्टाफ के अरे रेस्टुरेन्टहरू। There's lots of delicious Japanese alcohol रे। आम्मा यस्तो रहेछ ठाउँ। आम्मा यता स्ट्रिट म जाऊ यहाँ खिच्ने फोटो।
अझ यो भित्र पनि छ है अझै। यहाँबाट छिरौँ।
सिन्जुकु
सिन्जुको गोल्डन गाई निकै सानो सानो रेस्टुरेन्टहरूमा जम्मा लगभग 5-6 जना अट्ने सानो सानो रेस्टुरेन्ट बारहरू मात्रै भएकोलाई गोल्डन गाई।
यो लाइक यो
सबै यो पुरानो पुरानो बिल्डिङहरू भएको,
वर्ल्ड वारमा नभएकोहरू हो क्या यो तपाईँको।
सबै पुरानो पुरानो बिल्डिङहरू है।
के भन्छ अमेरिकाले बम हान्ने बेला नभत्केको ठाउँ।
हजुर
पहिला यस्तो यस्तो थियो कि उनीहरू
पुरानो बिल्डिङ कहिले कहिलेको बिल्डिङहरू।
सिटी बनिसक्यो होइन।
गाडी गाडीमा थोरै यता भयो साइड।
ओर्डिनारी नउ गरेको होला नि त, त्यही मेन्टेन गरेको हो नि। यहाँ ट्याक्सी चलाउने मान्छेहरू
छ लाउने होइन, छोरी मान्छे यङहरूले छ, तर कसरी कोही ट्याक्सी ड्राइभर नगर्नेहरू।
यो सबै बारहरू। ए
अनि यो चाहिँ यो तपाईँको चाहिँ लन्डन या प्यारिसको चाहिँ नकल गरे हो यो चाहिँ। यस्तो छ नि यो चाहिँ पहिला उतातिरको छ प्रायः देखिन्छ युरोपतिर नै।
अँ यस्तो यस्तो माथिको है। ए कता हो? ए हामी हिँड्दा हिँड्दा बेलुका परिसक्यो। अब लाइटहरू हो सिन्जुको कति ठुल्ठुलो रहेछ यहाँ। के रहेछ यहाँ? मुजी रहेछ। यहाँबाट छ कि अगाडिबाट?
यो पनि म त्यो खिच्छु नि लामै छ
यहाँ जाने भनेको
ओनित्सुका टाइगर जाने रे अब सपिङ गर्नु हेर्नु।
गुचीको गाई।
नाइट भ्यू यस्तो छ। हजुर, सिन्जुकु स्ट्रिट,
सिन्जुकु, यता काबुकिचो, यता सैबु सिन्जुकु जाने ठाउँ,
हजुर हजुर, वा
अनि यहाँ एकदम पपुलर छ सिन्जुकु योकोचो भन्ने खानाको ठाउँहरू छ एकदम।
हजुर
अनि एक पाइला
हजुर
अनि यो अन्डरग्राउन्ड जाने ठाउँ भयो।
हजुर, ए हजुर,
यो जमानादेखि
बर्गर किङ यो है, पहिल्यैबाट बर्गर किङ।
अनि एकदम
ओ हे त नि हेर न है, त्यो बिल्डिङ चाहिँ कस्तो दामी बिल्डिङ हो।
खराउके खाना, खराउके खाना है।
हेलो बाबा, welcome back बाबा। यता बाबा चाहिँ भर्खर आइपुग्नु भयो। अब हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँ ट्रेन कुर्दै हो, वेटिङ लाइनमा सबैजना जम्मा भएर। यहाँ चाहिँ सबैजना लाइनमा बस्छ आफ्नो आफ्नो लाइनमा।
武蔵野線直通
यो चाहिँ यहाँबाट 2 स्टेसन उता, त्यस पछाडि हिँडेर 10 मिनट अनि आउँछ डिज्नील्यान्ड।
The next departure.
हामी चाहिँ अब ट्रेनबाट झरेर अब जाँदैछौँ डिज्नील्यान्ड। यहाँबाट हामी राइट हुँदै जान्छौँ अब। ओके, हामी ट्रेनबाट झरिसकेपछि अब आइपुग्यौँ हामी यता
टोलीगान भन्छ के भन्छ नि त्यो उसको
डिज्नील्यान्ड उता छ। हामीले चाहिँ अनलाइन हिजो बुक गरेको टिकट अलरेडी, सो लाइनमा बस्नु परेन खासै। वेदर चाहिँ हल्का पानी पर्ला जस्तो छ, तर पर्दैन होला, it's cloudy. ओहो पानी पऱ्यो क्या हो? नपर नपर अझै नपर।
आसिना मौसमको खाना खाए यसमै हो कि हो च्याउमा
चाउमा
च्याउमा जापानिज ब्रान्डहरूको लागि धेरै ठाउँमा छ यस्तै।
सबैजना फर्किसकेको छ, कोही फेरि जाँदैछ।
मौसम यहाँ प्रायः फर्किने
के हामी चाहिँ आयो यहाँ Dream and Magic Tokyo Disneyland Resort Imagination. वा त्यो त रिजोर्ट पनि रहेछ कति ठुलो टोकियो डिज्नील्यान्ड।
ठ्याक्कै 5 बजे 5:56।
त्यो चाहिँ मिक्की बस्ने रिजोर्ट है, कति ठुलो हो त्यो त। आम्मा, दुईजना चाहिँ यता मिक्की माउस।
पाउँछै लागेको छ अहिले यहीँ के खाना पाउँछ।
आम्मा उता त लाइन, कत्रो लाइन हो। र हामी चाहिँ अहिले लाइनमा छौँ, अब इन्ट्रान्स हुँदैछ। यहाँ चाहिँ हामीले हिजो के किनेको टिकट र बारकोड देखाउने, स्क्यानिङ गर्दै अनि इन्ट्रान्स,
5 बजे पनि
अनि भित्र गएर हेरौँला अब के के हुन्छ। टिकट काउन्टरबाट भित्र छिर्यौँ, भित्र छिर्ने बित्तिकै यस्तो छ यहाँको टोकियो डिज्नील्यान्डको यता चाहिँ राम्रो घरहरू, सबै मान्छेहरू भित्र छिरेछ। यता चाहिँ यस्तो छ। आफ्नै दुनियाँमा मस्त, मेरी बुढी आफ्नै दुनियाँमा मस्त छन्। हामी कता गयो थाहै हुँदैन होला अहिले। चाहिँ मम्मीको र बाबाको फोटो सेसन। यहाँ मम्मी चाहिँ फोटोग्राफर, बाबा चाहिँ मोडल। उता खतरा फोटो आयो उता त भित्र हो आमा टावर।
होइन, कस्तो यस्तो भएर बसेछ त।
हामी चाहिँ अहिले यहाँ पाइरेट्स अफ क्यारेबियन आउँदैछु हामी भित्र जानको लागि। ल हिँड्नु। सुन चाँदी हिरा मोती। अहिले चाहिँ हामी भित्र पाइरेट्स अफ क्यारेबियन हेरेर आएको। बाहिर चाहिँ हल्का पानी परिरहेको रहेछ। त्यो चाहिँ अब हामी केही केही खानेकुरा खान जान्छौँ भित्र, फुडहरू। अलिकति पानीले डिस्टर्ब गर्यो, बट it's okay. अहिले फेरी टेल हलमा आइपुगेका छौँ। यहाँ पनि यस्तो प्याच लाइन रहेछ, लाइनमा बसिहालौँ, त्यस पछाडि कस्तो रहेछ भित्र थाहा हुन्छ।
だってずっと外にいたらルシファーに食べられちゃう。大きい猫いるでしょ。
हामी चाहिँ अब यो बोट चढ्न लागेको हो। यसलाई भन्छ मार्क ट्वेन रिभर बोट।
अस्ति नै त्यो हाम्रो त्यो जनावरहरू देखेको, हात्तीहरू देखेको, यसमा कुन चाहिँमा पनि बिर्सेँ, पुरै देखेको कि।
皆様へお願いです。安全のため、柵や手すりなど椅子以外の場所にお子様をお乗せになること、
माथि जा, माथि।
すればこれほどロマンティックで胸が躍ることはありません。それでは皆さん、どうぞごゆっくりくつろぎながら川辺の景色と水の音をお楽しみください。
ねえ、私目に光なさすぎて。くださいませ状態。
यो चाहिँ अहिले अब निस्केर यस्तो छ बाहिरको माहौल, मान्छे कति धेरै मान्छे। अहिले ट्याक्क अब 8:30 भइसक्यो, बन्द हुने बेला भयो, त्यही पनि मान्छेको चहल पहल निकै धेरै छ। यो त घुमेर भ्याइन, यो त कम्तीमा एक दिनभर लाग्छ घुम्न यो। ल जाऊँ कता अब,
घर जाने अब।
जाऊँ। तिमीले कता जाने भनेको त? उता। अब हामी डिस्नील्यान्डलाई बाई बाई भन्दै घर निस्किनेछौँ। टाइम अलिक पुगेन, छिटो आएर मस्त प्लानिङ गरेर घुम्न पर्दो रहेछ।
नेक्स्ट टाइम बिहानै आएर।
अहिले चाहिँ मान्छे प्याक कता कता के हो थाहै भएन हामीलाई। यो हतार पनि भयो। 9 बज्न लागिसक्यो, कति धेरै मान्छेहरू अझै। ए के हुँदैछ कि अब है, त्यही भएर। के ल आज यतिकै भन्दै हामी अब जाँदैछौँ घर डिस्नील्यान्डबाट। सबैजना थकित, सबैजना हङ्ग्री। गएर अब बाबाको रेस्टुरेन्टमा खाना खाने, then we back to home. कताबाट? ल आउने बित्तिकै खाना चाहिँ रेडी भइसक्यो। यता साग भात अनि चिकन करी, दाल, चटनी, सेकुवा।
साग साग पुगेन भने भन्नु है बरु।
अब हाम्रो डिनर रेडी हुँदैछ। अब खानाको लागि ready dinner. Are you hungry?
Yep.
Yes. यो चाहिँ बाबाको फर्स्ट रेस्टुरेन्ट रह्यो, स्पाइस हब। यहाँबाट यता तल गएर अनि यस्तो राइट साइडमा गयो भने छ कस्टमरहरू अझै रहेछ, त्यही भएर मैले खासै भिडियो गरिनँ। यो चाहिँ अर्को रेस्टुरेन्ट, एउटा चाहिँ यहाँ रहेछ, अर्को चाहिँ अलिकति उता गएपछि राइट साइडमा छ। यहाँको चाहिँ यस्तो छ लोकेसन, दामी दामी। अब हामी चाहिँ ट्रेन स्टेसन जहाँ गएर घरतिर। ओके, हामी चाहिँ फाइनली बल्ल बल्ल सिन्जुकु स्टेसन आइपुग्यौँ। सिन्जुकु स्टेसनबाट यो बस स्टेसन खोज्नको लागि हामीलाई 10-15 मिनट लाग्यो। यसको एड्रेस दिएको थियो यहीँ, हामी ट्याक्कै यहीँ आइपुग्यौँ। अब बस चाहिँ अब लगभग 15-20 मिनटमा आइपुग्छ होला।
तिनीहरूले होला कि तिनीहरू सबै आएपछि सबै यहाँ आइसकेपछि आयो।
ए सबै यहीँ छ कि। स्टेसन यही हो। अब यहीँ सबैजना कुर्ने यहीँ हामी।
छ यहाँ स्टेसन, बस स्टेसन। हाम्रो बस अब यहीँ आउँछ अनि यहाँबाट हामी माउन्ट फुजी जाने हो। त्यो सबै वेटिङमा होला कि है। अब चाहिँ हाम्रो यहाँ कफी खाने क्रम हुँदैछ। चिनी
त्यो सिरप पुरै हाल्नु, त्यो एउटा हाल्नु न पहिला, त्यो धेरै
चाहिँ यहाँ स्टारबक्सको कफी,
Ice latte.
Ice लाटे सबैजना।
Except Baba. Baba चाहिँ ice coffee, ice
Ice coffee. बस कुर्दै अब त्यस्तो झन्डा लिएर आउँछ हाम्रो एकजना मान्छे, अनि हामी खोज्दै जाने हो। अरूहरू त आइसकेको छ क्यारे। त्यस पछाडि अनि हामी चाहिँ हाम्रो यात्रा सुरु हुन्छ अब। ओ मेरो अनुहार कति टल्केको हो, सो ब्राइट। एकछिन चाहिँ मेरो बुढीले मलाई यस्तो गरेर हेर्छु नि त के हो। ओके ल, हामी चाहिँ हाम्रो गाइड भेटेँ भर्खरै, अनि हाम्रो बस चाहिँ त्यहाँ कुर्दैछ हामीलाई। हामी चाहिँ रङ साइडमा गएर बसिरहेछ कि, त्यही भएर अलिक गाह्रो भयो। अब चाहिँ ट्याक्कै भेट्टायौँ हामीले, सबैजना आउँदै। अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। यो चाहिँ क्लक टावर रहेछ, यहाँ चाहिँ lavender field. No drone zone. Wow, lavender. Mount Fuji चाहिँ त्यहाँ छ, तर बादलले छेक्दैछ त।
Yo, there's a big one right there, Mom.
यस्तै गरेर राम्रो देखिरहेछ लेभेन्डर फिल्ड। यो चाहिँ हाम्रो फर्स्ट स्टप। यस्तो छ सानो गाउँ यहाँको। यो चाहिँ लेक कावागुचीको लेक। यता चाहिँ लेक कावागुची यहाँ बन्द गर्दैछ क्या बाटो। उता उता तालहरू। यो चाहिँ पुरै ल्याभेन्डर फिल्ड सबै। मेन फोटो स्पटमा आएको छु, यो लेकको छेउमा, लेक साइड। त यहाँबाट चाहिँ
सेम फ्लेभर
अनि उता त अन्नपूर्ण माछापुच्छ्रे देखिन्थ्यो कि है। माउन्ट फुजी त्यहाँ हो, तर केही देखिएन कि क्लाउडले। मेन फोटो स्पट चाहिँ यहाँ रहेछ। फोटो स्पट, मेन फोटो खिच्ने ठाउँ चाहिँ यो हो क्या। अरू चाहिँ केही छैन खासै।
त भयो भने लानु पर्यो।
चाहिँ माउन्ट फुजी एप्पल हो यो। एउटाको 500 रुपियाँ अरे, यहाँको 500 येन। अनि एकदम स्विट हुन्छ अरे गुलियो। Let's try. पाउँदैन नि है।
चिसो बनाएर है टोकिहाल्यो न त भरे
दामी हो। अब हामी चाहिँ अर्को स्टपमा जानेछौँ, यहाँको स्टप सकियो। दामी।
खासैमा।
ओके ल, हामी चाहिँ अहिले यो फेमस फोटो स्पटमा आइपुगेको छौँ, यो लजन स्टोरमा। यहाँ फोटो खिच्नेको भिड यस्तो छ, यहाँ लाइन। तर यता चाहिँ फेरि उता माउन्ट फुजी चाहिँ छैन, यो स्टोर मात्रै छ, अरू केही छैन।
Na frente do.
अरू केही छैन।
सबै ढाकिएछ। खास यहाँबाट देखिन्थ्यो क्या है।
चाइनामा भएको।
आउनु यहाँ पनि सुप रहेछ यस्तो।
यो त पर्दैन यो।
ओ ल स्टार्ट गर्नु अब खाना खानु।
ल ए खाना त खाइहाल्नुपर्छ, नो वरिज। ल यहाँबाट खान्छु है, यिनीहरूले ढिलो हुन्छ भने छिट्टै दियोस्।
यो यस्तो आयो है जापानको गाउँ, यस्तो छ, यस्तो छ यताको ठाउँहरू। ओहो यता त आमा मान्छे, ओहो यस्तो रहेछ ठाउँ यताको, पुरै मान्छे मान्छे आएर चाहिँ यता गाउँमा। ल फोटो खिचौँ है, फोटो यता।
के भन्छ
आफ्नो आफ्नो ग्रुप हटायो भने हरायो भने सकियो फेरि हाम्रो ग्रुप यता
Restroom this way，安东的所这边集合先，谢谢。
भन्छ सानो भएर।
Okay, friends, only village have bathroom. 只有在村庄里面才有厕所，才有洗手间。The first one, a red lantern over there. You turn left in the first bathroom. 然后第一个厕所，大红灯。
पँध्यारोमा जाँदैछौँ यहाँको, यस्तो छ यहाँको पँध्यारो। ए पुरै प्याक रहेछ मान्छे। ओ यहाँ त माछा पनि रहेछ। ओहो माछा, आम्मा कति गहिरो यो त,
है। कहाँ हो? यहीँ हो, कोइन फाल्ने भनेको
को नफाल भनेको यहाँ।
नफाल्ने।
ऊ
कुइन फाल्नुभन्दा उसरी गोजीमा हाल्छ। त्यो उसमा पाउने ट्राउट माछा छ नि,
जाम जाम, ऊ हौ don't throw a coin भन्यो नि यहाँ। ओए
ऊ माछा हो कि जम्प गरेको हेर न, माछा भर्खरै जम्प गरेको मम्मी।
कति धेरै माछा रहेछ है।
चस्मा लाएन भने त देख्दैन पो, यस्तो गर न क्लियर देखिरहेको। हेर्न कति ठुलो।
ओए गाडी नि यहाँ बजे बाजेर बजारले गाडी चलाएर
क्या मजाको आवाज आउँदैछ, सला ल
इलेक्ट्रिक भेहिकल। यता गाउँतिर हामी डुल्दैछौँ अब सरर।
ऊ यो अर्को ठाउँतिर पसेँ।
ए सबै मान्छेहरू ल
खायो धेरै। अघि टोइलेट कहाँ पो भन्दै थियो है, कहाँ उता
त ठुलो रुख रहेछ।
रातो बत्ती बलेको ठाउँमा रेड ल्यान्टर्नमा।
खानाको स्टलहरू। जाम जाम आइपुग्यो आजको
I shared our meeting points location.
Fort
Yes, Shimokita train station's location. This is square's location in the group chat. And our meeting time is 3:30. Please before 3:30 meet me here. Thank you. 那朋友们，我也是给大家发送了这个广场的一个坐标，请大家在3:30之前回来这里集合。下一个前站就在那边。And if you want to go to the Hikawa Clock Shop, so that way, behind you, that way, you go straight down.
कहाँ जाने हो?
The third traffic light, the left side of the street is a photo spot.
हेर यहाँ खिचेको आउँछ होला।
चाहिँ उकालो चढ्दैछौँ हामी अब माथि।
पानी परेर सब।
यो आकीको जस्तो भएछ, यो त आकी होइन अहिले त।
अब हामी उकालो लगभग 200 स्टेप चढिसक्यो, आधा, अब 200 स्टेप बाँकी छ।
झुन्डियो झुन्डियो भने त गाह्रो।
ओहो, फुटेर भाग्दैछ कोही मान्छे आउँदैछ तलबाट। आधा अब भन्दा बढी भइसक्यो, अब त्यहाँ नजिकै छ हौ। मेरो बुढी यहाँ आइसकेका छन्, बाबा यता, मम्मी चाहिँ ओहो।
आइसक्यो।
ल आउनु मम्मी, ल अब आइसक्यो, त्यहीँ हो नजिकै एकदम। नजिकै। ल ल। माथि गएर आनन्द रेस्ट गर्नुपर्छ, आधी घन्टा बस्नुपर्छ हावा खाँदै।
हावा मिठो छ कि सबै।
ओके, फाइनली 400 स्टेप्स पछि हामी आइपुग्यौँ यो मन्दिरमा, डाँडामा, जङ्गलको बिचमा। फ्री वाइफाई पनि रहेछ।